तत्काल राहत र उद्धार गर्न खर्चको सीमा र प्रक्रियासहित उल्लेखित मापदण्ड निर्माण गरी कार्यान्वयनमा लगिएको। अपाङ्गता भएका व्यक्तिलाई वितरण गरिने परिचय पत्रको विज्ञापनका लागि कार्यालयबाट सफ्टवेयर निर्माण मार्फत एटिएम कार्डको साइजमा परिचय पत्र छपाई गरी वितरण गर्ने प्रक्रिया आरम्भ गरिएको। जनता आवास कार्यक्रम मार्फत 2 नम्बर वाडामा निर्मित सामूहिक आवासमा देहायमा उल्लेखित आवासविहीन स्थानीयवासीहरूलाई उक्त आवास तत्कालका लागि प्रयोग गर्न दिने व्यवस्था मिलाइएको। बखारू राजवंशी वडा नम्बर 2, तेजबहादुर विष्ट ward number 2, Palan Rishidev ward number 2, Pandu Rishidev ward number 2, Kopila Sarki Kanepokhari 5, Dambarbahadur Majhi Kanepokhari 5। भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि जग्गा व्यवस्था। भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण कार्यक्रम सहजीकरण गर्न डिजिपिएस प्रविधिको अवलम्बन गरिएको। वडा नम्बर 6 मा नाप जाँच कार्य सम्पन्न भएका भूमि प्राप्त गर्न योग्य लाभग्राहीलाई जग्गा वितरण हामी भोलि त्यो यहाँ कार्यक्रम मार्फत त्यो वितरण गर्दैछौँ, यो कुरालाई पनि हामीले यहाँ गरेका छौँ। जग्गा नापजाँचमा प्राविधिक जनशक्ति परिचालन गरिएको। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण कार्य सहजीकरण गर्न डिजिपिएस मेसिनबाट नापी विभागको प्राविधिक टोली मार्फत 25वटा नियन्त्रण बिन्दु र गाउँपालिकाको तर्फबाट 43वटा नियन्त्रण बिन्दु गरी जम्मा 68 स्थानमा नियन्त्रण बिन्दुको स्थापना गरिएको। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 बमोजिम जग्गा नापजाँच सम्पन्न भएका 62 जना भूमिहीन दलित सुकुम्बासी र 102 जना अव्यवस्थित बसोबासीलाई जग्गाको लाल पूर्जा वितरण गर्न सिफारिस गरिएको। 102 जना अव्यवस्थित बसोबासी तिर्नुपर्ने राजस्व रकम बढी देखिन आएकोमा उक्त रकम पुनर्विचार गरिदिन सम्बन्धित निकायहरूमा सिफारिस साथ लेखी पठाइएको गाउँपालिकाले र हाम्रो जुन जिल्लाको समन्वय समिति छ त्यसले भने त्योभन्दा माथिल्लो जसले त्यसको निर्णय गर्छ त्यसलाई निर्णय गर्न पठाइसकेको भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जग्गा नापजाँचको कार्यमा खटिएका प्राविधिक जनशक्तिलाई कार्यालय समयका अतिरिक्तको समयमा समेत परिचालन गरिएको, त्यसका लागि त्यस्ता जनशक्तिलाई गाउँपालिकाको तर्फबाट थप प्रोत्साहन सुविधा उपलब्ध गरिएको। आयोजक कानेपोखरी गाउँपालिका। म यो जुन तपाईँहरूलाई लामो गाउँपालिकाले गाउँसभा मार्फत निर्दिष्ट गरेका नीति तथा कार्यक्रम र कार्यक्रमहरू यो 100 दिनभित्रमा हामीले के के गर्यौँ यसको सन्देश तपाईँहरूलाई सुनाएका छौँ। हाम्रो चाहना र अपेक्षा के हो भन्दाखेरि हामीले फरक ढङ्गले नयाँ सोचका साथ कानेपोखरी गाउँवासीको हितमा यी कार्यक्रमहरू ल्याएका छौँ। यसको सकारात्मक प्रसार प्रसारका लागि तपाईँहरू मार्फत तपाईँहरूसँग हामीले सहयोग मागेका छौँ। मैले यो भन्दै यो हाम्रो जुन पत्रकार सम्मेलन छ यसको लागि पत्रकार वार्ता यहीँ अन्त गर्दछु। हवस् त, नमस्ते, अभिवादन।